मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। सबको जीवन किन यहाँ चल्दैन उस्तै उस्तै।
किन यहाँ चल्दैन उस्तै उस्तै, बाध्यतामै बाँच्नु पर्ने मानवै दुरुस्तै हो। तिम्रो मेरो मायाको चर्चाले गाउँभरि हल्ला फिजायो।
मनको तिर्खा मायाले मेटेको तिमी र म लुकेरै भेटेको थाहा पाएछन् गाउँमा।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, बुद्ध क्रिएसन युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर म छु तपाईँको साथमा चक्रधामी। भने आज हामी एकदमै मिठो गीत रेकर्डिङ भएको ठाउँमा आइसकेका छौँ। आज हुनुहुन्छ हाम्रो साथमा एउटा सानो भाइ हुनुहुन्छ र अर्को दाइ हुनुहुन्छ। उहाँहरूको परिचय उहाँहरूबाट लिउँ। म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा।
हजुर, thank you so much.
धन्यवाद। Thank you.
सन्चै हुनुहुन्छ?
हजुर, हामी सबैजना सन्चै छौँ।
एकदमै सन्चै छ।
हजुरहरूलाई कस्तो छ भन्नुहोस्?
म पनि सन्चै छु। अनि आजभोलिको दिनहरू के कसरी बित्दैछ र साथसाथमा परिचय पनि भनिदिनुहोस् न आफ्नो ल।
हस्, राम्ररी नै बितिरहेछ है। म चाहिँ अब प्रसन्न पाठक,
हजुर।
मेरो परिचय।
म चाहिँ पप तथा आधुनिक गायक अनि सङ्गीतकार मिलन कँडेल।
अनि आजभोलिको दिनहरू के कसरी बित्दैछ हजुरको?
यस्तै छ, साङ्गीतिक यात्रा चलिरहेकै छ।
हजुर। देखिनमा पनि ह्यान्डसम हुनुहुन्छ, कपाल पनि पाल्नुभएको छ है, अनि हल्का हल्का दारी पनि पाल्नुभएको छ।
हजुर, यो पहिचान भनौँ न, चिनारी।
कता कता अलि हुन्छ नि हिरोसँग पनि फेस मिल्छ हजुरको भन्ने सुनेको थिएँ, कसो हो?
मिल्नु नमिल्नु त्यो आफ्नो ठाउँमा होला, तर मान्छेको नजर हो, नजर भन्छु, हेराइ हो।
अनि एकदमै मिठो गीत यतिखेर रेकर्डिङ भएको छ होइन, अनि बाबुले पनि गाउने मौका पाउनुभएको छ। हजुरलाई कस्तो अनुभव भयो यतिखेर?
हजुर, निकै राम्रो अनुभव भएको छ।
अनि मर्ने एउटै बाटो हुन्छ है, थोरै सुनौ न।
हजुर, हस्। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। आखिर यहाँ के नै छ र, हो हो, आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। हजुर, thank you.
Wow, शब्द धेरै राम्रो बनेको छ।
शब्द सङ्गीत चाहिँ मेरै हो, सबै गीतमा शब्द सङ्गीत मेरै हो, उहाँले आवाज दिनुभएको छ।
यो कसरी हजुरले लेख्नुभयो? कुन एउटा दुःख पाएर कि कुनै पीडा पाएर कि कसरी?
यो कुनै घटनामै, हाम्रो सामाजिक घटनामै आधारित रहेर बनेको गीत हो। यथार्थ नै बोकेको छ, सबै गीतले नै यथार्थ बोकेको छ। अझ गीतमा त साँच्चै नै भन्नु पर्दा एउटा फिल्म स्टोरी नै बोकेको छ गीतले चाहिँ, होइन? फिल्मको जसरी स्टोरी बोक्छ, एउटा सानो गीतमा त्यो स्टोरीलाई बगाउने काम गरेका छौँ। सामाजिक घटनामा यथार्थपूर्ण सामाजिक घटनामा आधारित गीत बनेको छ।
नेचुरल है।
एकदमै मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ भनेको एउटा दुखी परिवारको व्यक्ति खोलिदिन चाहे, दुखी परिवारको व्यक्तिको घटना हो है भने म यति मात्र अहिले चाहिँ खोलेँ, भिडियो आइसकेपछि थाहा पाउनुहुनेछ, गीत पुरा सुनेपछि थाहा हुन्छ सबै कुरा नै।
हजुर हजुर, गीत एकदमै राम्रो बनेको छ। अनि प्रसन्न पाठकले यो स्वरलाई अझै निखारता तिखारता ल्याउनको लागि के गर्नु पर्ला?
प्र्याक्टिसको जरुरी छ, रियाजको जरुरी छ, साधनाको जरुरी छ है। सङ्गीत सिक्न पनि जरुरी नै छ। उहाँ नसिकिकन यति मिठो गीत गाउनुहुन्छ उहाँले। सङ्गीत सिक्न जरुरी छ, सङ्गीत सिकिसकेपछि झन् योभन्दा बेटर गाउनुहुन्छ।
हजुर पनि आफूमा एउटा सिङ्गर होइन, हजुरको मुखारबिन्दुबाट पनि सुनौ न यो गीत।
हुन्छ, थोरै गुनगुनाउन चाहन्छु। उहाँले स्थायी गाउनुभयो, म अन्तरा गाउँछु है त। हामी सँगै गाउँ।
ओके, हुन्छ नि, एकदम हुन्छ।
सबको जीवन किन यहाँ चल्दैन उस्तै उस्तै, सबको जीवन किन यहाँ चल्दैन उस्तै, सबको जीवन किन यहाँ चल्दैन उस्तै उस्तै, सबको जीवन किन यहाँ चल्दैन उस्तै।
किन यहाँ चल्दैन उस्तै उस्तै, सबको जीवन किन यहाँ चल्दैन उस्तै, सबको जीवन किन यहाँ चल्दैन उस्तै उस्तै, सबको जीवन किन यहाँ चल्दैन उस्तै। बाध्यतामै बाँच्नु पर्ने मानवै दुरुस्तै हो, बाध्यतामै हाँस्नु पर्ने मानवै दुरुस्तै, बाध्यतामै हाँस्नु पर्ने मानवै दुरुस्तै, बाध्यतामै हाँस्नु पर्ने मानवै दुरुस्तै। Thank you.
हजुर, हजुरको बजारमा कस्तो कस्तो गीतहरू आएको छ?
बजारमा मैले चाहिँ कस्तो भन्दा पनि ठ्याक्कै म एक्ज्याक्टली यही विधाको भनेर आफूलाई भन्न पनि चाहन्न, किनकि मैले पप गीत पनि गाएको छु, लोक फ्लेभरको गीतहरू पनि गाएको छु, लोक पप गीत पनि गाएको छु होइन, आधुनिक गीतहरू पनि गाएको छु। त्यो हुनाले चाहिँ सबै प्रकारको गीतहरू चाहिँ बजारमा आएको छ।
हजुर, यतिखेर लोकपप गीत गाएको छु भन्नुभयो, म पनि लोकपप गीतको फ्यान, एउटा लोकपप गीत सुनाउन।
ओके, अस्ति भर्खर मात्र बजारमा मैले लिएर आएको हल्ला फिजाइबलको गीत थोरै गुनगुनाउन चाहन्छु। तिम्रो मेरो मायाको चर्चाले गाउँभरि हल्ला फिजायो, तिम्रो मेरो मायाको चर्चाले गाउँभरि हल्ला फिजायो, हल्ला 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 समाचार बनायो, यही समाचार बनायो, समाचार बनायो, यही समाचार बनायो, तिम्रो मेरो मायाको चर्चाले गाउँभरि हल्ला फिजायो। Thank you.
गीतहरू एकदमै राम्रो राम्रो सुन्न पाइरहेको छु, मलाई खुसी लागिरहेको छ यतिखेर होइन। यतिखेर हामी भाइमा जोडिन चाहन्छौँ। अनि हजुरलाई यो गीत गाउन पाउँदा कस्तो अनुभव भइरहेको छ अहिले पनि, अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो मिडिया मार्फत?
हजुर, मलाई चाहिँ धेरै राम्रो अनुभव भएको थियो होइन, अनि अहिले धेरै म खुसी पनि छु है।
हजुर हजुर।
अनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, thank you so much भन्न चाहन्छु।
अनि उहाँहरूसँग जोडिने मौका हजुरलाई कसले दियो, कहाँबाट पाउनुभयो?
हजुर, मैले चाहिँ फर्स्टमा फेसबुकमा समीप निरौला दादासँग फ्रेन्ड थिएँ होइन, अनि दादाले इन्टरभ्यू दिन्छु भन्नुभएको थियो, अनि त्यतिखेर इन्टरभ्यू लिन आउँदाखेरि मिलन दादाले लिएर आउनुभएछ, अनि त्यसरी नै हाम्रो यात्रा सुरु भयो।
हजुर हजुर। अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ जुन हजुरलाई जोडिने माध्यम दिनुभयो उहाँहरूलाई?
हजुर, म thank you so much भन्न चाहन्छु उहाँलाई।
हजुर। अनि हजुरलाई उमेर कति वर्ष पुग्यो अहिले?
13 वर्ष।
13 वर्षमै नसिकेर यति राम्रो आवाज है, अझै निखारता तिखारता आओस् यो आवाजमा। म लगायत हाम्रो बुद्ध क्रिएसन युट्युब च्यानलको मार्फत शुभकामना दिन चाहेँ मैले।
हजुर, thank you so much हजुरहरूलाई।
अनि अब यस पछाडिका दिनहरू कसरी बिताउने, के गरेर बिताउने पक्षमा हुनुहुन्छ?
अब यस पछाडिको अब दिनहरूमा चाहिँ अब यस्तै होइन, अब प्र्याक्टिसहरू गर्ने, धेरै रियाजहरू गर्ने होइन, अनि सङ्गीत सिक्ने जस्तो गर्छु।
अनि तपाईँले मिलन कँडेललाई भेट्दा कस्तो अनुभव गर्नुभयो त?
हजुर, मिलन कँडेल दादालाई भेट्दा मैले राम्रो अनुभव गरेँ होइन, अनि त्यस पछाडि अझै दादालाई मन पर्यो भनेर अझ गीत दिन्छु भनेपछि त झन् म धेरै नै खुसी भएँ।
हजुर हजुर। अनि हजुर चाहिँ के भन्न चाहनुहुन्छ बाबुलाई, यति राम्रो स्वर छ है?
के भन्न चाहनुहुन्छ भन्दा पनि उहाँलाई राम्रो गाइडेन्स गरेर अगाडि राम्ररी राम्रो गुरुको ठाउँमा लगेर सङ्गीत सिकाउने पनि अब योजना छ। सङ्गीत सिकाउँछौँ पनि हामीले, अनि बजारमा गीतहरू पनि सँगसँगै फाल्ने जमर्को गरिरहेका छौँ।
यो प्रसन्न पाठकसँग भेटघाट कसरी भयो हजुरको?
त्यही नै हो, मेरो साथीले म उहाँलाई भेट्न गएँ, मलाई उहाँको स्वरले इम्प्रेस पारेको खासमा चाहिँ है। उहाँको आवाजमा एउटा छुट्टै किसिमको त्यो जादुमय आवाज छ क्या होइन। उहाँको आवाज यति सानो उमेरमा त्यत्तिको मिठो स्वर अनि नसिकिकन यत्तिको गाउनु भनेको एकदमै ठुलो कुरा हो है। यो हुनाले पनि उहाँले अझ सिक्नुभयो भने त के हुन्छ हुन्छ आवाज होइन।
त्यो हुनाले पनि उहाँमा केही न केही खुबी छ, केही न केही प्रतिभा छ नै, अनि उहाँको आवाजले, उहाँको कलाले मलाई चाहिँ इम्प्रेस पारेको हो। अनि त्यसपछि हाम्रो सहकार्य, हामी भेटघाट हुन थाल्यो अनि नजिक भयो, अनि त्यसपछि सहकार्यमा गीत बनेको।
यतिखेर हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ होला, उहाँलाई फेरि पनि एउटा गीत सुनाइदिनुहोस् न होला।
हस् हुन्छ। मनको तिर्खा मायाले मेटेको तिमी र म लुकेरै भेटेको थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमी लाइटर म भएको चुरोटा धुवाँ सरी फैलेछ कुरो त। तिमी लाइटर म भएको चुरोटा धुवाँ सरी फैलेछ कुरो त। लाउन धुवाँ सरी फैलेछ कुरो त। हस्, thank you.
हजुरलाई यति राम्रो आवाज नसिकेरै कसरी घरमा प्रयास गर्नुहुन्थ्यो कि कसरी?
हजुर, सानैदेखि प्र्याक्टिस गर्ने, सानैदेखि गाउने हो।
अनि यो स्वर सुन्दा बुवा आमाले के भन्नुहुन्थ्यो हजुरलाई?
हजुर, राम्रो भन्नुहुन्थ्यो होइन, अझै गाउँदै जाऊ, अझै राम्रो गर्दै जाऊ भन्नुहुन्थ्यो।
हजुर, प्रयास गर्दैछ। अनि बुवा पनि सिङ्गर हुनुहुन्छ है?
हजुर, बुवा पनि लोक गायक हुनुहुन्छ।
अनि बुवाको कुनै गीत याद छ त्यस्तो ठ्याक्कै?
हजुर, एउटा याद छ।
सुनाउ न।
मान्छे राम्रै आँखा छन् नसालु, आँखा छन् नसालु, लाग्यो माया तिमीमै बसालु, चट्ट जिउडाल छ आहा कति मिलेको चट्ट जिउडाल छ, हाँस्दा डिम्पल पर्ने ती गाला मृग रूपी नयनै बबाल छ, हाँस्दा डिम्पल पर्ने ती गाला मृग रूपी नयनै बबाल छ। हस्, thank you.
वाह। अनि अब हामी सरतिर जोडिन चाहन्छौँ। अनि हजुरलाई जुन यो क्षेत्रतिर लाग्दा बाधा अर्चना कस्तो आयो कि आएन आजसम्म?
अफकोर्स त्यो आउँछ नै होइन, हामीले जे काम सुरुवात गर्छौँ त्यो काम गर्दाखेरि बाधा अर्चनहरू स्ट्रगल त गर्नु नै पर्छ, सबैलाई गर्नु नै पर्छ, आउँछ नै होइन। अब आउँदा सबैलाई पोजिटिभ कुरालाई अगाडि लाने र नेगेटिभ कुरालाई पछाडि धकेल्दै गएर अगाडि बढ्नुपर्छ।
अनि यो दुःख पाउँदाखेरि यो क्षेत्रतिर लाग्दाखेरि ह्या के हुन्न म छोडिदिन्छु जस्तो लाग्थ्यो कि लाग्थेन?
कतिपय समयमा त्यो आउँछ, आउँथ्यो पनि होइन, एउटा माइन्ड डाइभर्ट हुने कुरा हो त्यो भन्ने, छोडिदिन्छु भनेरै छोड्न सकिएन साँच्चै नै भन्दा चाहिँ होइन। मोह यो सङ्गीतमै भइसकेपछि सङ्गीतकै मोह मायाले तानिरह्यो होइन, छोड्न सकिएन, कन्टिन्युटी दिइरहेको छु आजसम्म चाहिँ, त्यही नै हो।
अनि यो सङ्गीत यात्रातिर डुब्दाखेरि सङ्गीत के हो जस्तो लाग्छ तपाईँलाई?
सङ्गीत एउटा साधना हो, सङ्गीत भनेको साधना होइन, सङ्गीत एउटा रियाजको खानी, सङ्गीत त भवसागर छ होइन, साधना नै भन्छु, सङ्गीत भनेको त साधना नै हो।
अनि हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अहिले हामीलाई धेरै दर्शकले हेरिराख्नु भएको छ होला, उहाँहरूलाई यो युट्युब च्यानल मार्फत के मेसेज दिन चाहनुहुन्छ?
तपाईँहरूको माया, तपाईँहरूको सद्भाव, तपाईँहरूको सल्लाह सुझावको अपेक्षा लिएका छौँ। हामीले गीत रेकर्ड गराएका छौँ, अब माया गर्ने नगर्ने हजुरहरूको जिम्मामा छोड्ने होइन। हामीले चाहिँ अब तपाईँहरूले कमेन्ट राम्रो राम्रो पनि सुझाव सल्लाह दिनुभएको छ, कतिपयले हौसला प्रदान गर्नुभएको छ हामीलाई यस्ता कामहरू गर्नुको लागि। हजुरहरूको कमेन्टको आवश्यक छ हामीलाई, किनकि अझ ऊर्जा मिल्छ होइन हामीलाई यो कामहरू गर्नुको लागि। त्यसैले हजुरहरूको सल्लाह सुझावको अपेक्षा लिन्छु।
अनि हजुर के भन्न चाहनुहुन्छ बुवा आमा लगायत उहाँहरूलाई जुनले तपाईँलाई गीत सङ्गीत क्षेत्रतिर ल्याउन मद्दत गर्नुभएको छ उहाँहरूलाई र हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर
अनि दर्शक श्रोताहरूलाई चाहिँ अब अझै धेरै साथ सपोर्ट दिनुहोस्, अझै धेरै माया दिनुहोस् र मेरो पहिलो गीत निस्किँदैछ, त्यो गीतलाई पनि धेरै माया गरिदिनु होला, किनकि यो हिट हुने कि नहुने हजुरहरूकै हातमा छ, हजुरहरूले गर्दा नै हिट हुनसक्छ, त्यही भएर हजुरहरूले धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much हजुरहरूलाई पनि।
Thank you so much हजुरहरूलाई पनि।